ए यता नागथलीमै बस्ने भयो, होटेल ग्रेट वाल लजमै गेस्ट हाउस। माथि गएको धेरै हिँडेँ क्या। दाइहरूलाई 1.5 घन्टामा पुग्ने ठाउँमा हामीलाई 3 साढे 3 घन्टा लगाइदियो। अनि कहाँ अनि 6:50मा हिँडेको थिएँ, झन्डै झन्डै 7 बजे भनौँ न, साढे तिन, 4 घन्टा अलिक भएन होला हामी हिँडेको। पुरै थकाइ लगाइरह। यहाँ अहिले होटल आइपुगेँ, खानाको सट्टा थुक्पा खाएँ। 2:30 भइसकेको थियो होटल आउँदाखेरि त। अब यहाँ दाइले आगो बालिदिनु भयो हाम्रो साथी। यता नागथलीमा के मान्छेले भ्यू पोइन्ट भ्यू पोइन्ट भनेर यत्तिकै क्या, भ्यू पोइन्ट भन्दा नि बेटर चाहिँ यहीँबाट देखिन्छ जस्तो लाग्यो कि मलाई। किनकि भ्यू पोइन्ट भनेको त्यो पछाडिको छ नि, त्यही जस्तो लाग्यो, पछाडिको दाउरा क्या यो, त्यही जस्तो लाग्यो यो तारुचे भ्यू पोइन्ट। त्यहाँभन्दा बरु यहीँबाट देख्छ कि 360 भ्यू नै देखिन्छ। बिहान उठेर आउँदाखेरि त यो पुरै रेन्ज थियो कि यहाँ लान्ताङ चाहिँ यहाँ पर्ने रहेछ, यो पुरै रेन्ज देखिरहेको थियो है, तर हामीले हेर्न पाएन। सो त्यही भएर हामी डे सेकेन्डमा नि नागथली नै स्टे गरेको कारण चाहिँ यही हो क्या, नत्र रुबी भ्याली चल्दिने कि भन्यो आ होस् रुबी पछि जाने, यहाँ हिमाल हेर्न आएको राम्रोसँग हिमाल हेर्न पाएन। के भयो त गुरु, लामो गुरु, लामो गुरु हो के अरे। सो हिमाल देख्न थाल्यो है यता। तारुचे भ्यू पोइन्ट भन्दा नि बबाल छ ल यता। हामीले उताबाट त यस्तो के देख्दा नि देखेन। हामी त्यहाँ पुग्दासम्म त बादल लाग्छ होला यार है। यता त ओपन भइसक्यो होइन। भन्दा नि यहाँ पो खतरा देख्यो त गणेश हिमाल होला यो। अलिक जुम हानौँ न। राइट, सनसेट। यत्तिको चाहिँ ठाउँ हुनुपर्छ है। सो हामीले यताबाट चाहिँ देख्यो क्या गणेशको मजाले, कत्रो हो यार, हेरेको हेरे भयो, सल्युट छ। भइरहेछ यता। के गर्ने? ए हुसु आयो यार। हँ?
यता साइडतिरको धारामा चाहिँ मजाले देख्ने रहेछ यार। त्यो उता पिके के अरे भ्यू पोइन्ट जानु पर्दैन। यो वाला चाहिँ सबै गोसाइकुण्डको रे, गोसाइकुण्ड भन्यो। लाङटाङ यता साइडमा भयो, यो साइडमा भयो, यो गोसाइकुण्डको रेन्ज भयो यिनीहरू सबै। हामी यो ठाउँ छोडेर अघि त्यत्रो हिँड्यो यार। गणेश हिमाल अघि पछाडिको, अघि उता के अरे स्टुपाबाट पछाडि थियो नि, यहाँ त नजिकै ल आँखा अगाडि नै यस्तो क्लियर छ यार। अघि त झन् सब बादल खोलेको थियो, मजाले देखेको थियो क्या। यो के अरे नागथली भन्ने ठाउँ चाहिँ एक्सप्लोर गर्नै पर्ने ठाउँ रहेछ क्या। 360 भ्यू छ यार हिमालको, सब हिमालको अरे क्या। सब भन्दा नि अब त्यो एभरेस्ट त नदेख्ला कि, यो त लाङटाङहरू गणेशहरू यो यता साइडको क्या, रसुवा धादिङ साइडको पुरै क्या। यो पछाडिको यो गणेश हिमाल भयो। भोलि यतै आएर फोटो खिच्नुपर्छ। अनि यता यो पछाडि साइड भने चाहिँ यो गोसाइकुण्ड रे। गोसाइकुण्ड नि अघि देखिरहेको थियो, अलिअलि देख्ला कि। यता पछाडि छ है ठ्याक्कै यो मेरो पछाडिको यो पोइन्ट है नागथलीको, यहीँ मात्रै आउँदा नि हुन्छ। यो रुखको पछाडिको हिमाल चाहिँ लाङटाङ भयो। फाइनल भ्यूको लागि हामी वेट गर्दैछौँ क्या यहाँ। आज नै भ्यू खोल्ने हो कि होइन, त्यही भ्यूको लागि भनेर एक दिन एक्स्ट्रा स्टे गरेको थिएँ। हामी बसेको चाहिँ यही हो। कहिले खोल्छ कहिले खोल्छ कहिले खोल्छ यस्तो छ। बादल लम्बै छ यहाँ। यता पछाडि साइड त निलै छ, खोल्यो कि पछाडितिर गणेश साइडतिर चाहिँ। लाङटाङ चाहिँ यही अगाडिको भयो, मैले बिहान पोस्ट हालेको थिएँ। लाङटाङ चाहिँ ठ्याक्कै अपोजिट के अरे सरी यो गणेश चाहिँ लाङटाङको। हेरौँ हेरौँ कतिखेर हुन्छ। ए खोलेको होइन यार, आज नै कुराउँछ क्या। उता के अरे रुबी भ्याली चाहिँ नजाने भयो, गयो भने हिजै थियो, नत्र हिजो जाने भनेको थिएँ। घाटलाङ पनि खै ठेकान छैन आज। अब यहाँबाट सिधै तल जाने, बाइक लिने, तातो पानी एकछिन जाने रसुवाको, त्यहाँ खानसाना खाएर हेरौँ कति बज्छ। टाइम भ्यायो भने मात्रै उता जाने, नत्र त सिधै काठमाडौँतिर फर्किने। यस्तो छ मौसम। पछाडि चाहिँ पुरै निलै भइसक्यो, सायद गणेश हिमाल खोल्यो होला, अब त्यहाँ जान्छौँ। अब लाङटाङ चाहिँ यस्तै छ। हामी बसेको चाहिँ यही भयो। अब यता गणेश हिमाल एकचोटि हेर्न गइरहेछौँ। लाङटाङ त खोल्ने नामै लिँदैन त, कालो बादल आइसक्यो यहाँ त। घाम छ यता चाहिँ निलै भएकोले खोलेछ कि भनेर यसो चेक गर्न जान लाग्यो। यही हेर्ने भनेर एक दिन एक्स्ट्रा बसेको हामी यहाँ। चन्द्रमा छ यहाँ माथि। आज यता गुम्बामा पूजा रहेछ क्या, अनि धेरै मान्छेहरू आउनुहुन्छ भनेर भन्दै थियो। गणेश हिमाल देखेछ होला भने त यस्तो मजाले रहेछ। चढ्दैछौँ हामी। वाह, गणेशको रेन्ज भयो यिनीहरू। जाँदैछौँ माथि हाइटमै। पछाडि चाहिँ पुरै यस्तो छ, कस्तो आइरह। खोल्यो।
पुरै खुलेन क्या, पुरै खोल्न थाल्यो भने त बस्छ। यहाँबाट चाहिँ गणेश भगवान्। गणेश हिमालको चाहिँ मजाले सर्टहरू लिएँ। लाङटाङको चाहिँ देखाउँदै देखाएन यार, ल्याङ गऱ्यो। नत्र ठ्याक्कै यता खोलेको भए हामी बसेको होटल त्यही भयो। होटलबाट त सिधै के यत्रो ठुलो देखिन्थ्यो क्या, मिस हुने भयो। अब हामी ब्रेकफास्ट खान्छौँ, झर्छु। 10 बज्न लागिसक्यो, 9:30 भएर गयो होला, 9:40 त्यस्तै। यता गुम्बा बन्दैछन्। पोखरी चाहिँ ऊ त्यो सानो रहेछ पोखरी। हिजोको गणेशको सर्ट चाहिँ ऊ त्यो स्तूपाबाट धेरै त्यो नै आउँछ अब। यहाँमा जाउँ न। कहाँ? यो के अरे होटलको कन्ट्याक्ट डिटेल म राखिदिन्छु है। अब त्यतिहरू पनि चिलको हुन्छ। Bye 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 Sauni uncle, bye bye.
ल ल ल, बाई बाई।
चलेको है। भ्यूले के अरे यो मौसमले साथ दिएन यार। लाङटाङको खिच्ने भनेर बसेको, खिचेको खिचै भयो। यस्तो त छ पुरै। पेनप तसँग है। स्पिकरमा त्यो गीत बजाउनु ठ्याक्कै। दे नागथली ग्रेट वाल यो ल चाहिँ अलि रिकमेन्ड छ है। यदि लाङटाङ चाहिँ पुरै क्लोजले हेर्ने भएको भए ठ्याक्कै अगाडि नै छ क्या यहाँ उसो गरेको ठाउँमा। अरू पनि छ, अरू पनि यहाँतिर छ। तिनीहरूभन्दा नि एकदमै क्लोज भ्यू यो गेस्ट हाउसबाट छ। जाउँ। गएको है। हस्।
कहाँबाट जाने? बाटै देखिँदैन त।
बाटो त हिजो आएको त हो नि।
यहाँबाट सिधै?
सिधै।
बाटो त visibility, no visibility. कति बजी हिँड्दैछ हामी? ओके भएको यो फोकसै लिएन त। कहाँ लक हुँदैछ यो?
कति भयो?
यस्तो घटिदिएन, फोकसै लिएन। 11:30 भयो।
चाइनाको टाइम, ए, तेरो चाइनाको टाइम देखाउँछ क्या यहाँ। नागथली एन्डिङमा चाहिँ हामीलाई यो हुसुले बाई बाई गर्दै क्या अरूभन्दा नि।
आइज।
घर लिएर जा यसलाई नि।
डराउँछ। देखिन्छ?
देखिन्छ। कुकुर त आइरहेछ अरे पछाडि, हामीलाई बाई बाई भन्न आयो। कुन चरा हो यो? पुच्छरै कति लामो रहेछ यार। त्यो टोक्लै छ क्या, उड्छ हेर त्यो। फर्स्ट टाइम देखेँ यार मैले यहाँ चरा। अघि काग देखिरहेको थिएँ, कागै हो क्या होइन है? हामी बसेको होटल चाहिँ यो बोर्डबाट ठ्याक्कै यता माथिबाट नगइकन जाने, हामी माथिबाट घुमेर गएको भयो। सिधा जाने हो क्या, यहाँबाट सिधा जाने हो, सिधै पुग्छ त्यो। हाम्रो यो जे होस् लास्टवाला गेस्ट हाउस हामी बसेको चाहिँ छ यहाँ 4-5 वटा टन्नै। यहाँबाट गयो भने चाहिँ देखिन्छ सबै। यहाँबाट गयो भने चाहिँ हाम्रो लास्ट हो, यहाँबाट गयो भने चाहिँ हाम्रो फर्स्ट हो। ए फर्किने बेला त पुरै सानो सानोवाला छ भने ल न, राम्रो खालको। भिजिबिलिटी थिएन नि त, हामी त कन्फ्युज भएको थिएँ। यहाँबाट झर्नु पर्नेमा हामी यहाँबाट झरेको थियौँ क्या, यो यता गएर झरेको थिएँ। यस कुकुर यहाँ आएर रोकिरहेको रहेछ। अब हामीसँगै हिँड्छ यो कुकुर, हिँड्छ होला यो हामीसँग। हिजो माथि गएर खुट्टा गयो भने मेरो खुट्टा दुख्यो कि यता जोइन त्यो झर्दाखेरि ठ्याक्कै यस्तो गर्ने भने म पनि जान्छु।
मलाई छोडेर गयो यार यो त।
खिचेँ हो।
पुरै तिलिचो जस्तै छ त, पुरा माथि पनि यतै डाँडा।
तिलिचो रे।
एकचोटि चिप्ल्यो भने लास्ट पनि भेटिँदैन।
रेमदाङ, रेमदाङ हो क्या अरे नाम चाहिँ, त्यसमा बाइक रहेको छैन। दुइटा सँगै छ, कभर त छैन त, हाम्रोवाला मात्रै कभर छ। सो पुग्यो अब हामी बाइक भएको ठाउँ। हामी ऊ यहाँबाट झरेको माथि फ्ल्याग। तल आइपुग्यो, लगभग 1 घन्टा लाग्यो, 11:30मा हेर्नु है। यो पल्सरै पल्सर छ त। हुन त पल्सर भनेको हामी नेपालीहरूको लागि डट बाइकै भइहाल्यो। कुखुरा पुग्यो बाइक छोडेको ठाउँ। ऊ यो माथिको नै रहेछ त सबै जाने, माथिको त हो नि हामी गएको। सो 2 दिनपछि बाइक खोल्दैछौँ, स्टार्ट हुन्छ कि हुँदैन, वान ट्यापमै हुन्छ कि हुँदैन, न्युट्रलमा भयो त भागिदिएर आयो त। हामी यता ब्रेमदाङ हो कि के भन्ने ठाउँबाट हिँडेको। अब यहाँ अस्ति तल बाटो फराकिलो गर्दै थियो, आज यहाँ जस यो रोड एक्सपान्सन हो यो चाहिँ। अब एकछिन कुर्नु पऱ्यो, कुर्नु पऱ्यो होला। नागथलीको यता बाटो रोड एक्सपान्सन भइरह यो बाटो चाहिँ, अनि त्यही भएर एकदमै अफरोड छ है, ढुङ्गै ढुङ्गा। स्कुटरमा हामी जाँदैछौँ, बल्ल यता सक्यो ट्रेनले। तातो पानी, तातो पानी, तातो पानी। तर यहाँ चाहिँ माथि अरे के अरे खासै मान्छे नभएको भएर हो कि मैले त मासुको आइटमै देखेन क्या। तर हिजो अघि दिदीले भनिरहेको थियो, हिजो नै बस्नु थाहा पाएको भए मासु लिएर आइदिन्थ्यो भनेर भन्दै थियो। अब हामीलाई पनि थाहा भएन नि त बस्ने। हिजो त रुबी जाने प्लान थियो अझै हाम्रो, बिहान त्यहाँ भ्याएर आउने, लगभग 1 घन्टाको हाइक 1.5 घन्टाको हाइक थियो हो। त्यसपछि अनि रुबी चल्दिने कुरा भएको थियो। सोचे चाहिँ जिन्दगी रहेनछ भने जस्तै भयो। तातो पानी, पानी छैन अरे तर सोधेको थिएँ। त्यहाँतिर अलिक सुकिरहेको रहेछ, यस्तो छ।
बाटो त भर्खरकै रहेछ, यस्तो छ है, एकदमै गाह्रो छ यो बाटो। अहिले सजिलो भनेर आएको त होइन, पनि त्यस्तै छ। यता चिल्मी भएर रुबी भ्याली जाने रुट हो यो चाहिँ। खास बाटो त राम्रै रहेछ, पुरै अलिक के अरे ठुलोवाला अनि त्यो ग्राभलवाला छ क्या। अब यहाँ अपहिल छ रहेछ, अपहिलमा जानुपर्छ हौ। एकछिन रेस्ट बाइकलाई नि अफ रोडमा नि कुदाइयो, तर माथिको चाहिँ अलिक डेन्जर छ, त्यो भर्खरै पहाड फोरेको रहेछ। ब्याक टु अस्तिको बाटो भयो। अस्ति पानी सिमसिम परेकोले त्यति भिडियो बनाएको थिएन। आज हेर्नु न, यो तातो पानी भएर आएको थियो। रुबी भ्याली पनि यहीँबाट जान्छ, यही बाटो जान्छ। नागफेली यतै माथि भयो, अस्ति यो बाटो हुँदै माथि गएको थिएँ।
के बाटो छ उस्तै त?
अँ उस्तै उस्तै छ, तर अलिक टाढै रहेछ हौ यो त। मतलब ब्याग बाँध्दै यार। 5:30। धुन्चे आइपुग्न आँट्यो, यो धुन्चे भयो। धुन्चे कस्तो खतरा देखेछ अरे यहाँबाट त। सनसेट पनि हुन लाग्यो मेन अरूभन्दा नि।